अनि विकासजीलाई हाम्रो नोरिताको बडी चाहिँ कस्तो लाग्यो त?
मान्छे चाहिँ ठिकै हो, बडी चाहिँ अब जे होस् दुई तिनवटा बच्चाको आमा जस्तो देखेको।
के रे?
दुई तिनवटा बच्चाको आमा
दिप, म के बच्चाको आमा देख्छु?
भन्न त मन थिएन, यही कुरा सत्य हो कि जस्तो लाग्छ मलाई।
हो।
होइन होला यस्तो बोल्ने त। तपाईँले आफूले आफूले हेर्नुभएको छ, पोल्दा पोल्दा उम्केर आएको मुर्दा जस्तो छ।
म त स्लिम छु नि त, त्यही पनि मुर्दा जस्तो हो भने स्लिम छु नि त।
साँच्चै नोरिताको त वरिपरि त धेरै केटाहरू भन्किन्छ होला है,
होइन।
भन्किन न मलाई भन्किएको मलाई मन पनि पर्दैन होइन, न म भन्किन्छु न मेरो वरिपरि भन्किन दिन्छु, बुझ्यो?
तर हुन पनि हो, गुमा झिँगाहरू धेरै भन्किन्छ।
कोब्रा कहाँको साँप त बेसै लाग्दैन उसको विषले
साँप हो।
गडेउला भएर बस्नुभन्दा त कोब्रा भएर बसेकै राम्रो हो नि, होइन र?
यहाँबाट यहाँ छोएर कहाँ कहाँ छुइसक्यो विषले।
कुनै कुनै कोब्रा त फेरि विष फाल्ने हुन्छ नि, छुनै पर्दैन नि, आँखातिर पऱ्यो भने त डल्यो।
त्यत्रो टाढादेखि अब ताली बजाउनु त आएको होइन नि त, अब मिलाउनु पर्छ, मिल्नुपर्छ त्यो भन्ने चाहिँ मेरो हो है।
ल हुन्छ, ताली बजाउनु मिलिसकेपछि मादल बजाउनु, तबला बजाउनु, त्यो त मिलाएर बजाउनु न अब त मिलिसकेपछि त होइन। Okay, welcome to the Guff Gaaf show. May I know your beautiful name?
Thank you. Norita.
Norita. अनि नोरिता सुनाउनुहोस् आफ्नो बारेमा के के छ?
मेरो नाम चाहिँ रिता कार्की हो।
हजुर।
अनि सबैजनाले चाहिँ नोरिता भनेर बोलाउनुको कारण चाहिँ लगभग 7-8 वर्षदेखि चाहिँ म पब्जी लाइभ स्ट्रिमिङ यही नामबाट गरिरहेको छु, त्यही भएर यही नामले चिन्नुहुन्छ सबैजनाले।
ए, तपाईँको घर?
सिन्धुपाल्चोकको।
Age?
Age 26।
Do you have boyfriend?
No.
त्यही भएर आज बोयफ्रेन्ड मिल्छ कि लाइफ पार्टनर मिल्छ कि भनेर यहाँ आउनुभएको होइन त?
हजुर।
ए, अनि तपाईँको फन्टासीको बारेमा सुनाउनुहोस्।
फ्यान्टासी त त्यस्तो धेरै केही त्यस्तो छैन मेरो।
होइन, अलिक कस्तो कस्तो टाइपको साथी मान्छे खोजीमा हुनुहुन्छ तपाईँ?
बोयफ्रेन्डमा
बोयफ्रेन्ड, पार्टनर, लाइफ पार्टनरै नि हुनसक्छ नि आजको दिनमा, अब जनता जान्न चाहन्छ।
खोज्न त त्यही आएको हो होइन।
हजुर हजुर।
अब बोयफ्रेन्डमा त अब त्यही हो, गुड लुकिङ होस् होइन, धेरै मोटो नहोस्, म अलिक स्लिम छु नि त, अनि मेरै टाइपको होस्।
How about money? Money?
Money त मिलेर कमाउला भन्ने सोच छ मेरो।
ए ए ए ए ए ए अनि हजुर बसाइ यहीँ हो कि पहिल्यैदेखि?
हजुर
स्विमिङ चाहिँ तपाईँले कहाँबाट गर्नुहुन्छ स्विमिङ?
हजुर। स्ट्रिमिङ त घरबाटै गर्छु, कम्प्युटरबाट।
ए, फलोवर्स कति फलोवर्स?
फलोवर 60,000।
60,000 फलोवर्स छ।
हजुर।
60,000 फलोवर्स भएको मान्छे यहाँ आउनु त बोयफ्रेन्ड खोज्न
अब त्यहाँनिर आउने फलोवर्सहरू चाहिँ अब अलिकता राम्रै छन् छन त, तर त्यो फ्यान फलोइङमा चाहिँ अलिकता म आकर्षित छुइनँ।
अलिकति चिटच्याट हुँदैन? चिया खान कसैले बोलाउँदैन?
बोलाए पनि म जाँदिनँ।
यसो खरखाँचोमा काम चलाउने हुन्छ नि त।
त्यस्तो हुँदैन, त्यस्तो छैन।
ए ए ए ए ए अनि इन्कम?
इन्कम 40,000 बाथ, 40-50 हजार।
आमा, ब्याङ्कर पाउँछ नि यत्रो कमाउने मान्छेले त।
ब्याङ्क कार्ड भन्दा नि अब यस्तो हो, त्यो इन्कमले अब यत्रो फ्ल्याटको रेन्ट तिर्नु पर्यो होइन।
फ्लाइट पनि छ तपाईँको? म त गोडाम बस्छु त्यही भएर।
होइन, रेन्ट तिर्नु पर्यो, फ्यामिली हेर्नु पर्यो, त्यो त्यसमै सकिन्छ।
ए ए ए ए ए ल ल ल, अब हाम्रो यो सोको थेम भनेकै
हजुर
जस्तो कि अब ब्लाइन्ड के ब्लाइन्ड, अहिले अब अरू साथीहरू नै आउनुहुन्छ, तपाईँहरू एकअर्कासँग कुरा गर्नु, तपाईँहरूको मन मिल्यो भने त यहाँ पो आँखा चिम्लेर मिलायो त, उहाँ त आँखा खोलेर मिलाउन नि मिल्छ नि त फेरि, होइन?
हजुर।
हुन्छ नि त। अब अरू साथीहरूलाई नि बोलाउँ अनि तपाईँहरू गफ गर्नु नि त है।
हस्।
Welcome to the Guff Gaaf show guys. अब हुन्छ नि त, पालै पालो तपाईँहरूको आफ्नो आफ्नो यसो दिनुहोस् जानेको जति हुन्छ।
Thank you, thank you.
हाम्रो उतापट्टि कालो टी सर्ट लाउने मान्छेबाट सुरु गरौँ।
मेरो नाम चाहिँ विकास लामा हो।
हजुर हजुर।
म चाहिँ धुलिखेलबाट हो, तर बस्नु चाहिँ अहिले काठमाडौँ बसिरहेको छु, सामाखुसी साइडतिर। अनि मेरो चाहिँ सानोतिनो पसल गरिरहेको छु।
जीवन साथी खोज्दै हुनुहुन्छ?
अब जीवनसाथी भन्नाले अब हेरौँ पहिला कस्तो खालको भेटिन्छ होइन। अब भेटघाट भएको छैन, अब भेटघाट भएपछि अनि चाहिँ त्यसपछि चाहिँ अनि जीवनसाथी गर्ने हो कि अब एकछिनलाई गर्ने हो कि त्यो चाहिँ अब एकछिनमा थाहा हुन्छ।
यसो जब सब केही व्यवसाय
व्यवसायी भन्नाले जब पनि होइन, व्यवसाय चाहिँ मेरो चाहिँ त्यही अलिकति होटेल जस्तो छ सानो, सानोखुसी साइडतिर।
सानोतिनो गर्नुहुन्छ। अनि यता हाम्रो ह्यान्डसम दादा।
अब मेरो नाम चाहिँ दिप गुरुङ।
हजुर हजुर।
अब कामकाजको कुरा गर्नुपर्दा चाहिँ अब डुबेको मान्छे भनौँ।
हजुरलाई त मैले पहिला सोहरूमा पनि देखाएको छु, अरूहरूमा नि चलेकै अनुहार हो नि तपाईँ त।
त्यो
मैले नाक मुनिबाट चिनेँ क्या।
अब त्यो चलेको मतलब त्यो 6 महिनामा बिलाइँदो रहेछ। यो चल्ने भनेको यो मिडिया फिल्ड भनेको काम पनि छैन रहेछ।
हजुर हजुर।
6 महिना चल्ने, 6 महिना हराउने, त्यही हो।
It's time to shine bro. अब हुन्छ, अब हुन्छ, अब सुरु हुन्छ।
तपाईँको चाहिँ पेसा जब केही?
अब पेसा भनेको डुबेकै भनौँ न, डुबेको पेसा। होटेल खोल्यो डुब्यो, प्लटिङ गर्यो डुब्यो, बुद्ध चित्त काम गर्यो त्यो पनि डुब्यो होइन।
हजुर हजुर। ए ए ए
अब आज तत्काल काम भनेको गुन्द्रुक केलाउने, भाइ खेलाउने, त्यो बाहेक केही छैन।
ए ए हुन्छ हुन्छ, तपाईँलाई एकजना कामदार खोजिदिन्छु म केलाउनलाई। ए भनेपछि आज चाहिँ ब्लाइन्ड लभ हान्न आएको?
अँ पुरै ब्लाइन्ड।
ब्लाइन्ड।
ब्लाइन्ड हो। अब मन मिल्यो भने चाहिँ
अनि के छ त साथीहरूको विचार के छ? साँच्चीकै यसो मन मिल्ने मान्छे भेटायो भने त हानिदिने हो क्या?
अब के
हान्दिने
पाएसम्म किन छोड्नु होइन?
पाएसँग किन छोड्नु भने
हेरेर मात्र बस्न त को आउँछ र।
ए
गिद्धले सिनो लुचे यसरी लुच्न सकिन्छ।
आफै लुच्नु त भएन है, घाउ हुन्छ फेरि, ब्लड आउँछ। ए ल ल ल, अब नोरिताजी, दिपजी, विकासजी सँगै हुनुहुन्छ। अब मेरो काम भनेको चाहिँ तपाईँहरू तिनजनालाई कुरा गराउने हो। अब तपाईँहरूले आफ्नो बारेमा अब एकअर्कासँग कुरा गर्ने हो, हुन्छ नि त। विकासजीबाटै सुरु गरौँ नि त। अब नोरिताजीसँग कसरी कुरा गर्नुहुन्छ?
हेलो नोरिता,
हेलो,
के छ?
सन्चै छु, हजुरको सुनाउनुहोस्।
म पनि ठिकै छु, सन्चै छु। बिरामी भयो त यहाँ आउनु थिएन होइन, सन्चै भएको यहाँसम्म आएको हो। अनि कता बस्ने अरे?
म बौद्ध,
ए बौद्ध। बौद्ध कुन ठाउँ हो र?
बौद्ध नयाँ बस्ती।
ए बौद्ध नयाँ बस्ती, जेबा जेबा छामेतेन लाजोला मस्ती भनेर सुने होला नि होइन?
लातोला मजमसी
ए हजुर, यो गीत हो।
त्यही भएर म चाहिँ अब तिमीसँग अब कुरा गर्दै जाउँ, मिल्यो भने चाहिँ मोज मस्ती पनि गरौँला है त।
मोज मस्ती त नगरिहालौँ, पहिला कुरा गरौँ न।
अनि नोरिताको उमेर चाहिँ?
मेरो 26 हो।
ए ल ठिक छ, एउटै एउटै उमेरको रहेछ। के छ त अनि कस्तो लाग्यो त म
तपाईँलाई त मैले देखेकै छैन, अब कस्तो लाग्यो भन्नु।
आवाजबाट नि? अब माया नै गर्ने भएपछि त आवाजबाट नि महसुस हुन्छ नि त।
अब तपाईँले डाइरेक्ट मोज मस्तीको कुरा गर्नु पर्दाखेरि चाहिँ अलिक छिल्लेको बोका जस्तो।
मोज मस्ती भनेको छिलेर पनि मात्र नि हुँदैन नि त होइन, इमोसनल्ली होइन, अब
इमोसनली मोज मस्ती त फर्स्ट टाइम सुन्दैछु म।
हो र मिल्छ नि त, म सिकाउँला नि त है त।
सिक्नु पर्दैन, म पहिलाबाट पर्फेक्टै छु।
सिचुएसनसिप भन्ने हुन्छ नि त एउटा, त्यो जातको पनि हुँदो रहेछ नि त कुरो।
अब त्यस्तो सिचुएसनसिपमा चाहिँ नजाऊँ होला, त्यो सिचुएसनसिपको लागि त धेरै छन् होइन।
ए भनेपछि यहाँ चाहिँ time pass गर्न आएको।
I'm here for real one होइन न, I'm here for real one क्या, एकजनाको लागि आएको।
ओ सिरियस रिलेसनसिप चाहियो, सिरियसली
मसँग हरेक कुरा मिल्नुपर्छ नि त, त्यसको लागि सोच पनि मिल्नु पर्यो।
पेनको मसी रहेछ, कलम खोज्न आएको।
रिलेसनसिपमा
होइन, कलमको त कमी छैन कि, खोज्यो भने त
अब मार्कर भेटाइन्छ कि भनेर आएको होइन?
ठिकै छ,
कलम त मार्केटमा जति नै भेटिन्छ, तर
होइन, मैले भने मार्कर के साइनबोर्ड मार्कर हुन्छ नि, मार्कर ठुलो हुन्छ नि त।
मार्कर अब त्यो मेटाउन मिल्छ नि त, मार्कर लेखेको त फेरि
इरेजेबल भए झन् राम्रो नि, फेरि लेख्न मिल्यो नि त।
होइन, अलिक पर्मानेन्ट चाहियो मलाई।
ए
तर बोकाबन्दी पनि ठिकै छ, राम्रै हो।
ल ठिकै छ। पर्मानेन्टली पनि जाउँला नि त, के छ र?
होइन, विकासजी त हेर्दाखेरि पर्मानेन्टै जाने जस्तो मान्छे लाग्यो मलाई चाहिँ।
लगभग अब त्यस्तै हो। अब त्यस्तो अहिलेसम्म त्यस्तो लपन छप्पन छैन होइन।
हजुर,
सिधा कुरा गर्दाखेरि अब म पनि अब साथीभाइहरूको होइन यसो सोहरू यताउता हेरेर देखेर होइन ठिकै छ नि त, एकचोटि गइदिउँ न, के छ अब ट्राई गरौँ न होइन।
हजुर हजुर,
धेरै साथीहरूले पनि त्यसमा चाहिँ अब सोबाट होइन हुन्छ नि आफ्नो पार्टनर भेटेर होइन जस राम्रो गरिरहेछ नि त, त्यो भएको भएर म पनि ल एकचोटि गइदिउँ न भनेर आएको हो।
हो नि।
ठिकै छ, नोरितासँग कुरा भयो होइन, एकदम खुसी लाग्यो।
दुखी त म पनि छुइनँ, खुसी नै लागिरहेछ तपाईँसँग भेटेर। तपाईँको बारेमा अझै जान्न बुझ्न।
दुःख त म पछि दिउँला नि, के भयो
अब यस्तो दुःख कसले कसलाई दिन्छ भनेर त त्यो बिस्तारै थाहा भइहाल्छ होइन।
लगभग हो,
अहिले नै अब बिग बिग टक गरेर पनि हुँदैन, त्यही हो।
हुँदैन हुँदैन, लगभग पाउनु त दुःख त मैले होला।
ओके, मिस्टर दिपको धारणा के छ सुनिदिउँ नि त एकचोटि।
अब मेरो त सबै कुरामा समर्थनै हो। अब उहाँलाई चाहिँ अलिक मोटो केटा मन पर्दैन भने त्यो कारण चाहिँ मैले बुझ्न सकिनँ अलिकति।
यस्तो मोटो मान्छेमा यस्तो के पेटले छेक्छ छेक्दैन भन्दाखेरि पनि म थेक्न सक्दिनँ क्या त्यस्तो मान्छेलाई।
पेटले छेक्छ भनेर हो होइन? डाँडा ए
होइन, मैले भनेको अब त्यसमा त अरू उपायहरू पनि छ होइन।
अँ लिफ्ट अप
उपाय सुनौँ न त।
कहिले तिमी तल कहिले म माथि भने जस्तो एउटा गीत पनि थियो होइन, त्यो गीत याद आयो।
तलमाथिको भन्दाखेरि पनि यस्तो क्या, अब सँगै हिँड्दाखेरि चाहिँ अलिकता बाउ छोरी जस्तो नदेखिनु लाइक पनि भनिन्छ होइन। मोटो भएपछि यतिकै पनि एजेड देखिन्छ है।
होइन,
होइन, त्यसको लागि उपाय छ। अब मैले भने टक्क लाएर फेस मास्क लाउने, टक्क लाएर होइन, अनि हाइट कम छ भने हिल लाउने, के कसो हो।
ओ होइन, हजुर, अब त्यो त गर्न सकिन्छ कि, तर मलाई चाहिँ अब मोटो मान्छेसँग चाहिँ अलिकता लगाव त्यस्तो धेरै नै छैन। होइन, नेभर माइन्ड है, प्लिज माइन्ड नगर्नु। अब म तपाईँ कस्तो छ के छ तपाईँलाई थाहा छ होइन, मलाई थाहा छैन नि त। अब यदि तपाईँको कुराले म इम्प्रेस भयो भने भन्ने कुरा हुन्छ त्यहाँपछि, त्यही हो।
अब इम्प्रेस गर्न त पहिलादेखि लद्दु नै भइयो है, जता पनि त्यही हो।
तर होइन, यो ब्रोको बोल्ने स्टाइल चाहिँ खतरा छ है। इम्प्रेस गर्छ लड्डु लड्डु भन्ने, अनि बिस्तारै बिस्तारै घुमाएर इम्प्रेसै पार्न खोजेको हो कि जस्तो पाराले गर्नुहुन्छ होइन।
सोझो केटोमा भनौँ न एक हिसाबले। अब
त्यो त जिउ छाती हेरेरै थाहा हुन्छ नि, सोझै रहेछ भनेर त। जिउ ज्यान हेरेरै कपाल हेरेरै थाहा हुन्छ, त्यो त एकदम सोझो।
सोझो मतलब यस्तो भयो, मनको सोझो, अनि
व्यवहारै बाङ्गो
व्यवहार पनि सोझै होला हौ।
होला।
अनि तपाईँले चाहिँ के खोज्नु भएको छ त्यस्तो केटामा चाहिँ?
अब केटामा त अब तपाईँलाई पनि थाहै छ केटीले के खोज्छ भनेर, तर मैले भनिदिन्छु होइन के चाहिन्छ भनेर। मेन कुरा भनेको अलिकता फिटनेस राख्ने, आफू शरीरलाई अलिकता हार्डवर्किङ भएको। अनि मेरो लागि चाहिँ अब त्यही हो, मस्ट निड भनेको लेडिजलाई त्यही हो, स्टामिना म्याटर भन्छ नि, थाहा छैन?
Pleasure, bro, pleasure. You have to pleasure her, you know.
Kind of
होइन, त्यसको लागि आजभोलि अनेक औषधिहरू बनेको छ, जस्तो कि प्रोटिन।
होइन, मेडिसिनमा म बिलिभ गर्दिनँ फेरि।
Hey, bro, Himalayan Viagra. Shilajit.
या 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 अब
हाम्रो दिप भन्दा नि उहाँ सर चाहिँ खतरा हुनुहुन्छ क्या।
For sure, without any medication, I
तपाईँको कुराले गर्मी भएर मर्नु आँटिसक्यो।
forcefully can go 6 round.
उफ,
Promise, promise, honestly. I'm not lying with you guys, but for sure my wife is watching.
राउन्डको कुरा नगरौँ।
Sorry, dear, but just it's a little bit.
भनेपछि यता सार्नु पर्ने भएछ भनेपछि।
No, no, no.
होइन, म त सर्नेवाला छुइनँ।
I'm already get married, bro. So you guys, please be aware. भेटाउनु पर्यो आफूले आफूलाई। म त बिहे गरेर मेरो त जिन्दगी नै खतरा भइसक्यो।
दिपजी सुनिराख्नु भएको मलाई, तपाईँलाई चाहिँ कस्तो खालको मान्छे मनपर्छ?
हजुर,
मतलब पार्टनर, एज अ पार्टनर?
मलाई चाहिँ अलिकति चबी चबी, डल्ली डल्ली, काली काली भए झन् दामी होइन।
स्विट 16 चाहिँ नभन्नु होला।
मेरो एउटा साथीले भन्थ्यो कि एफ्रो एफ्रो के हुन्छ नि, काठमाडौँ आउनु बित्तिकै एफ्रो चाहियो अरे क्या, अनि एफ्रो हेर्दा फेरि काली केटी रहेछ होइन।
आहा,
भनेपछि म पनि त्यसमै छु कि आजभोलि एकदम।
ल्याटिनास।
उih,
तपाईँ चाहिँ काली हुनुहुन्छ कि गोरी हुनुहुन्छ थाहा भएन,
अहिले एकछिनमा केटाहरूको खुल्दुली मेटिन्छ, एकछिन एकअर्कासँग यसरी नै ब्लाइन्ड कुरा गरौँ होइन।
खोइ अब।
अब मन परेको फुल सुके पनि राम्रो भन्छन् नि, त्यस्तै तरिकाले हामी जाउँ।
हजुर,
अनि त्यसपछि अहिले यो आँखा अगाडिको पर्दा पनि खुल्नेवाला छ। एकछिन चाहिँ तपाईँहरू एकअर्कासँग मजाले गफ गर्नुहोस्, तपाईँहरूसँग चित्त नबुझेको कुरो चित्त बुझेको कुरो नि गर्नुहोस्।
उहाँको नाम के अरे, कता हुनुहुन्छ?
यता विकासजी, विकासजी, mister Vikas from Kavre, one of the most handsome guy.
Vikas. तपाईँको नाम मात्र विकास हो कि काम पनि विकासकै गर्नुहुन्छ?
विकासमा त एकदम च्याम्पियन हो नि उहाँको।
काम चाहिँ मैले धेरै बिगारेको छु खासमा,
हजुर हजुर।
गाउँको जनसङ्ख्या बढाउनेमा नम्बर 1 होला यो मान्छे, मलाई जहाँसम्म लाग्छ।
नाम मात्र विकास हो।
विकास हो, नामै विकास हो। अनि अहिले फेरि भाइरल बोकाएर दौडिरहेको हुन्छ नि त, उहाँ पनि काभ्रेको नम्बर 1 बोका भन्ने मैले सुन्नमा आएको छ है।
एकछिन तपाईँको, एकछिन म ज्याकेट खोल्छु तपाईँको कुरा सुन्नुभन्दा अगाडि, गर्मी भयो एकछिन है।
वा, केटाहरूले त देख्दैन, मैले चाहिँ देख्छु, मलाई चाहिँ अप्ठ्यारो पर्छ यार मेरो।
ए तपाईँले चाहिँ लाउनु भएन?
हजुर छँदै छैन, कहाँबाट लाउनु, टाँस्न मिल्दैन।
ए होइन, कस्तो गर्मी भएरै हो कि कस्तो।
ठिक छ, ठिक छ, म नि यतापट्टि आँखा छोप्छु।
थाम्नै गाह्रो छ फेरि।
विकासजी भन्नुहोस्, के भन्दै हुनुहुन्थ्यो?
केटीमा चाहिँ फर्स्ट कुरामा चाहिँ म चाहिँ होइन लोयलिटी नै हेर्छु होइन।
लोयल्टी मस्ट निड नि, अहिलेको जेनेरेसनमा लोयल मान्छे पाउन एकदमै गाह्रो छ।
लोयलिटी त्यो चाहिँ एकदमै चाहिन्छ नै होइन। अनि त्यसपछि अब अलिकति आफूमा सेल्फ कन्फिडेन्स भएको होइन, त्यस्तो खालको। अनि त्यसपछि अब अरू होइन ठिक छ, त्यस्तो छ भने त भइहाल्छ नि, के छ र होइन, जम्ला नि त अगाडि बढाउन होइन।
म जस्तै। हजुर,
How about the curvy?
तपाईँको
Curvy.
Curvy chubby चाहिँ होइन ठिक छ, उनीहरू अब त्यो उनीहरूलाई पनि एउटा भगवान्ले गडले होइन अब त्यो त्यही अनुसारले चाहिँ प्लान गरेर त्यसरी बनाएको हो होइन।
Size doesn't matter. Oh.
भगवान्ले चाहेको थिएन भने त त्यस्तो बडी त उनीहरूलाई पनि दिँदैन थियो होला होइन। ठिक छ, उनीहरू पनि राम्रो हो, कर्भी चब्बीहरू पनि उनीहरूलाई होइन भगवान्ले माया गर्नुहुन्छ र त त्यो साइज दिएको हुन्छ नि त होइन, त्यसरी बुझिदिनुपर्छ।
हजुर हजुर,
अब कर्भी चब्बी हुने नराम्रो भन्ने चाहिँ हुँदैन होइन। अब जे होस् अब अहिलेसम्म त म ब्लाइन्ड छु नि त होइन, अब के थाहा अब उनै होला कर्भी होला अथवा चब्बी होला होइन। अब जे होस् मनको कुरा हो क्या, मन चाहिँ मिल्नु पर्यो।
भगवान्ले मात्रै धेरै माया गरेर पनि कर्मी हुन्छ नि, कहिलेकाहीँ भातले हेलाएर पनि कर्मी हुन्छ नि मान्छे।
अब ठिक छ, अब त्यो चाहिँ अब खानपिनको कुरा हो भने चाहिँ म्यानेज गर्न सकिन्छ, ब्यालेन्स पनि ब्यालेन्स पनि आउन सकिन्छ।
सही हो सही हो। विकासजीको धारणा चाहिँ मलाई खतरै लाग्यो है।
त्यही त, विकासजीले मलाई पनि विकास गराउनुहुन्छ जस्तो लाग्यो।
मान्छे चाहिँ तपाईँले उहाँलाई पनि एकदम उन्नत जातिको बिउले चाहिँ विकास गरिदिनु पर्यो उहाँलाई।
ठिक छ, गरौँ न नि। शिलाजित भन्नुभयो नि त अघि,
तपाईँको बिउको एकदम जरुरत छ यतातिर।
हजुर
शिलाजित आउला नि त त्यसो भए है।
हजुर हजुर,
मेरो फेरि यहाँ शिलाजित व्यापारी साथीहरू पनि छ क्या, उनलाई जुन म त होइन, म गर्दिनँ,
साथी मात्रै व्यापारी कि तपाईँ पनि व्यापारी हुनुहुन्छ?
उहाँ त कन्ज्युमर हो, शिलाजित कन्ज्युमर।
तपाईँ गर्नु चाहिँ के हुन्छ?
म गर्दिनँ।
अनि तपाईँको मतलब विकासजीको बिजनेस के छ?
मेरो त अहिले पसल हो।
के को?
अब मेरो चाहिँ तामाङ लुगाहरू हुन्छ नि।
हजुर, तपाईँ तामाङ हो?
एकदम।
हजुर, कुन तामाङ हो?
म लोप्चन हो।
लोप्चन।
अब अहिले चाहिँ फेरि अब यता स्वयम्भूतिर प्लान गर्दैछु होइन, अब बिस्तारै बढाउँदै जानुपर्छ।
दिपजी,
भन्नुहोस्।
तपाईँ त सुनसान हुनुभयो त, चित्त दुखाउनु भयो क्या हो? तपाईँ मोटो हुनुहुन्छ जस्तो लाग्यो।
होइन, यो तपाईँहरूको यो कुरा सुन्दाखेरि एकदम परमानन्द, म पुरै स्वर्गमा पुगेको जस्तो आभास भइरहेछ।
होइन होइन, यस्तो हो कि अब तपाईँ माइन्ड नगर्नु कि।
उहाँलाई त 3 चिलिम गाँजा खाएर पा परेको जस्तो फिल भइरहेको छ कि।
ए, तपाईँ गाँजा खानुहुन्छ क्या हो?
जिन्दगीमा अनुभव चाहिँ गरेको हो, तर फापेन।
कहिले?
शिवरात्रिमा खाएको थिएँ एकचोटि, तर भयो के भन्दा अलिक नफापे जस्तो भयो त्यस। किन गाँजाको अनुभव गर्नु भएको छैन?
मैले कहाँबाट गर्नु हौ गाँजाको अनुभव चाहिँ? मलाई बरु अरू धेरै कुराको अनुभव छ, गाँजाको चाहिँ छैन।
उहाँले छक्का पन्जा मुभीको राजाको जस्तो चाहिँ अनुभव गर्नुभयो होला उहाँले, गाँजाको चाहिँ गर्नुभयो होइन।
छक्का पन्जाको भनेपछि कसको फ्यान हुनुभयो त?
मैले छक्का पन्जा हेरेको छैन।
ए विदेशी हुनुहुँदो रहेछ तपाईँ पनि, अनुहार मात्रै नेपालीको रहेछ।
होइन होइन, मसँग यस्तो क्या मुभीको लागि यताउता टाइमिङ नै हुँदैन।
Swimming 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 make you busy होइन त?
हजुर।
कति 7 वर्ष भयो भने होइन?
हजुर, 7 वर्ष।
तपाईँ त खत्रै इन्फ्लुएन्सर हो कि क्या हो?
खतरै चाहिँ होइन भन्न मिल्दैन।
60,000 होइन तपाईँको फलोवर्स?
60,000 is normal.
Normal, अब मेरो त 1000 पनि छैन, टिकटकमा त 1000 छैन, त्यही भएर।
होइन, फलोवर कमाउनु पनि एउटा हुन्छ नि मेहनतै हो होइन, किनभने अब आफूले यत्रो वर्षदेखि गर्दै आएको छ, गर्दै आएको छु पनि होइन, अहिले पनि गरिरहेको छु।
त्यो त 20 वर्ष ब्याङ्कमा जागिर खाएर भत्ता पाएको जस्तै हो नि फलोवर्स त, धेरै मिहिनेत लाग्छ साँच्चै हो। त्यो मैले पनि अब पर्सनली भन्नुपर्दा मेरो 3-4वटा गीत छ युट्युबमा होइन, तर चलेको छैन, 15,000 कटेको छैन होइन।
हजुर,
तर मैले चाहिँ गर्नु चाहिँ 2013देखि गरिरहेको
मेहनत त जारी छ नि त, जे भए पनि अब।
त्यो त धेरै राम्रो हो। 60,000 7 वर्षमा 60,000 भनेको त राम्रै हो।
अनि यो त फेरि अर्को आइडिया, फेरि अर्को पहिलाको आइडिया चाहिँ एकचोटि टिकटक ब्यान भएको थियो नि, इबाजी इबागिरी
इबाजीलाई च्यालेन्ज हानिदिने हो क्या हामी यही सोबाट? इबाजी भनौँ न, गिरी त उहाँ गिरी कि उडी थाहा होइन, तर
बेला बेला उडी उडी हानिरहेको हुन्छ, तर राम्री छ ढ्याप्पा लाएर भन्छ।
ठ्याप लाउनु पर्ला नि तपाईँलाई।
जीबाट गिरी होला नि त।
त्यही हो, अब तपाईँहरू कुरा भइरहेछ। तपाईँलाई चाहिँ को इन्ट्रेस्टिङ लाग्यो ल अलिकति दुईजनासँग कुरा गरेर सुन्दाखेरि?
दुईजनामा दुईजनै इन्ट्रेस्टिङै हुनुहुन्छ,
अलि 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 अबिट
झन् हेर्न पाए झन् इन्ट्रेस्टिङ हुन्थ्यो होला।
हेर्ने अब एकछिनमा, अब धेरै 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 छैन।
होइन, मैले फेरि मनमा नै होइन एउटा बनावट बनाइसकेको छु कि आवाज अनुसार।
ए तपाईँको बनावटमा के के राख्नु भएको छ?
बनावटमा त अब विकासले गर्छ, मेरो विकास गरिहाल्छ उसले।
चिज हाल्न बिर्सिनु होला नि फेरि।
चिज त विकाससँगै छ भन्ने कुरा मसँग छ अलिअलि। के के हो? हेलो, कता हुनुहुन्छ? बोल्नुहुन्न त।
त्यो नुन खुर्सानी मिल्यो भने त अचार बन्छ नि।
अब तपाईँ चिज लिएर आउनु, म बटर सटर लिएर आउँछु होइन, मिलाएर बनाएर खाऊ।
अस्ति बालेन शाहले देखाएको जस्तो चिज
फेरि नोरितालाई घिउ मनपर्ने।
डिडिसीको
उहाँलाई घिउ मनपर्छ नि त विकासजी?
घिउ, ओहो, मलाई पनि मनपर्छ।
मलाई चाहिँ फिज मनपर्छ है बियरको।
त्यही त, नोरितालाई मनपर्ने घिउ हेर्न पाए हुन्थ्यो विकासको जिउ।
म चाहिँ खासै त्यस्तो ड्रिङ्क्स सिङ्क्स चाहिँ अब गर्दिनँ होइन, त्यो भएको भएर चाहिँ मलाई अब त्यो फिजहरू त्यो बियर सियर
ए
अनि दिपजीको चाहिँ नहेर्ने?
दिपजीको त अब खोलेर देखाए सबै हेर्ने हो, मतलब मेरो आँखा।
ए आँखा खोलेर देखाए चाहिँ हेर्ने।
हजुर
ए
अब आफू त सोझो मान्छे, अब यस्तो के भन्छ, घुमाउरो कुरो बुझ्दिनँ, के गर्नु।
हजुर, तपाईँले चित ढुक्क बस्नु न, तपाईँलाई बुझाउने र मेरो काम भयो।
म त एकदम सोझो हो मान्छे।
भनेपछि तपाईँ मास्टरनी काम पनि गरिसक्नु भएको छ।
किन
अब सबैलाई एकदम बुझाउन सक्नुहुने रहेछ। यो क्षमता जो पाइ त्यही अब एउटा नारीसँग त हुँदैन जस्तो लाग्छ।
अब मास्टर्नीको काम चाहिँ नगरौँ होइन। अब
कहिलेकाहीँ यसो डक्टरी नर्स सर्स बन्नु भएको होइन,
छैन छैन,
प्लम्बर सम्बर। हाम्रो विकासजी चाहिँ हेर्दाखेरि बन्नुहुन्छ कि जस्तो लाग्यो कहिलेकाहीँ।
म
तपाईँ चाहिँ एयर होस्टेस बन्नुभएको थियो कि
प्लम्बरवाला,
प्लम्बर बन्नु भएको छैन?
त्यसको लागि त कपाल सपाल खौरिनुपर्छ होला नि। के हो
कताको कपाल खौरिने कुरा हुँदैछ?
हो
टाउको
ए
अन्तको कपाललाई त कपाल भन्दैन होला नि होइन।
के भन्छ त?
झाँट भन्छ, झाँट भन्छ सुनेको थिएँ कता।
अब सभ्य भाषामा चाहिँ भुत्लाइ भन्नुपर्छ होइन, असभ्य भाषामा त धेरै छन् यसको नाम।
होइन, जेठा दाई सानो दाई नै भन्दो रहेछ नि होइन र?
खोइ के के भन्छ।
जेठा दाइ सानो दाइ। ओके गाइज, अब यसो गरौँ न त, हाम्रो ट्यालेन्टको बारेमा सोधौँ अब है। अब ब्लाइन्ड फोल्ड खोल्ने बेला पनि भयो। अनि हाम्रो विकासजीको चाहिँ के छ त एउटा खतरा ट्यालेन्ट?
कस्तो मेरो ट्यालेन्ट?
खतरा न तपाईँले अब बाहिरको एक्सपिरियन्समा जानेको काम हुनसक्छ त्यसमा होइन, यसो गाउँतिर बच्चा बेलामा डक्टर बने।
मेरो ट्यालेन्ट भनेको त म त त्यही हो, अब जस व्यापार गर्न सक्छु होइन, मान्छेलाई म्यानिपुलेट गर्ने, इम्प्रेस हुन्छ नि, कन्भिन्स गर्ने हुन्छ नि, म्यानेज गर्ने, त्यस्तो खालको त्यति हो मेरो, अरू केही पनि खास।
हजुर हजुर, म्यानिपुलेट गर्न सक्नुहुन्छ। यसो गरौँ नि त, एउटा सिनारियो गरौँ हुन्छ त, तपाईँ र हाम्रो कोरिना के अरे नोरिता, सरी म फेरि नोरिताको र तपाईँको एउटा सिनारियो गरौँ नि त।
नोरिता।
ओके,
तपाईँ 2 किलो स्याउ नोरितालाई बेचेर देखाउनु पऱ्यो अब विकासजीले।
2 किलो स्याउ।
नोरिताजी स्याउ किन जानु पऱ्यो, विकासजीले बेच्नु पऱ्यो, नोरिताजीले भाउमा बार्गेनिङ गर्नु पऱ्यो, तर विकासजीले जसरी भए पनि बेच्नु पऱ्यो।
मैले चाहिँ
म्यानिपुलेट गरेर हुन्छ कि त्यो स्याउ होइन, हजुरलाई जे सही लाग्छ त्यही चिज बेचिदिनु पऱ्यो। हजुरले के बेच्न सक्नुहुन्छ तपाईँकै उसमा?
अब नोरिता आफ्नै मान्छे हो भने त म त 250 रुपियाँ किलोको स्याउ म त उसलाई 150 रुपियाँ दिइ पठाउँछु नि।
ल तपाईँ एकदम स्मार्ट व्यापारी हुनुहुँदो रहेछ, यतिबाटै थाहा भयो। तर पनि एकचोटि सिनारियो गर्ने हो कि केही स्याउ नै होइन, केही तपाईँले आफैले चुज गरेर म चाहिँ यो बेच्छु नोरिता तिमी चाहिँ किन्न आऊ भन्ने तरिकाले।
अब म स्याउलाई उसलाई ऊ स्याउबाट इम्प्रेस हुँदैन भने चाहिँ म मेरो किडनी नै बेचिदिन्छु, नोरिता लिन आऊ।
नोरिताजी के छ त विकासजीको किडनी किन्ने हो तपाईँ?
हजुर। होइन, विकासजीको स्याउ नै इम्प्रेस लाग्यो मलाई त।
हो र?
विकासजीको स्याउ चाहिँ भने फेरि विकासजीको पसलको स्याउ होइन है फेरि।
250 किलोको स्याउ 150मा पाएपछि त जो पनि मेरो भन्दा पनि अब
त्यति सस्तो छ र तपाईँको स्याउ?
होइन अलिकति दाग लागेको छ कि उहाँको स्याउ?
त्यो चाहिँ हुम्ला जुम्लाको स्याउ हुनसक्छ।
हुम्ला जुम्लाको होइन, मलाई त तपाईँको स्याउ चाहिएको हो नि त फेरि।
ओके ठिक छ, मेरो पनि अब विचार गरौँला।
त्यही त, त्यही त, व्यापारी आफै विचार गर्ने भइसक्यो, अब छोडिदिनु,
विकासजीको स्याउ त फेरि दिनु नमिला नि त।
अलिक गाह्रै छ व्यापार, यो व्यापार चाहिँ अलिक गाह्रो छ।
विचारमा परिसक्यो त्यहाँ।
ओके ओके, ल दिपजीपट्टि जाउँ अब। के छ त हिडन ट्यालेन्ट? हिडन ट्यालेन्ट
मेरो हिडन ट्यालेन्ट भने त अब
ज्यान हेर्दा त मान्छे केटी जस्तो छ
होइन, त्यो भनेको बाहिरी ट्यालेन्ट हो। हिडन चाहिँ अब हिडन भनेको अब खासै त छैन हौ।
हाम्रो नोरिताजीको।
मेरो
तपाईँसँग हिडन ट्यालेन्ट एउटा रहन्छ, अनि तपाईँ यहाँ अनि अर्को कत्रो आँट गर्नुभएको छ तपाईँले यहाँनिर, मान्नै पर्छ आँटलाई चाहिँ।
होइन, यो चाहिँ मेरो बाहिरी ट्यालेन्ट हो।
हजुर
अनि हिडन ट्यालेन्ट भन्ने चाहिँ अब बनाउनु पर्ने रहेछ, एउटा बनाउन खोजिरहेको छु, अब अपर्च्युनिटी पाएको छैन, अब हेर्दै जाउँ।
ओके नोरिताजी तपाईँ के छ हिडन ट्यालेन्ट?
म त मेरो हिडन ट्यालेन्ट भनेको मुख छाड्ने।
ल छाडिदिनुहोस् त, हामी बिफ हाल्छौँ पछि, छाडिदिनुहोस् त अलिकति।
होइन होइन, नछाडौँ होला अलिकति।
मलाई चाहिँ नछाडिदिनुहोस् न
कसलाई छाड्ने त?
भित्तामा, त्यही आँखामा आउनु, आँखा चिम्लेर छाड्यो भने जसलाई पर्छ पर्छ
हस्, नछाडौँ होला।
हो।
हिडन ट्यालेन्ट भनेको हिडनै होस् क्या।
अनि तपाईँको बिगेस्ट टर्न अन चाहिँ के हो?
हजुर,
बिगेस्ट टर्न अन के चिजले चाहिँ तपाईँलाई एकदम टर्न अन बनाउँछ क्या?
Turn on money
Money,
dollar.
Dollar, streaming. अनि विकासजी हजुरको के छ त biggest turn on?
हजुर, मलाई म त फ्यामिली हो।
Wow, smart answer. Dipji
अब टर्न अन भनेको बुझिनँ मैले, हुन चाहिँ के हो यो?
तपाईँको बिगेस्ट टर्न अन के चिजले चाहिँ तपाईँलाई एकदम टर्न अन गराउँछ क्या, अन फिल गर्छ? टर्न अफ भनेको स्याडी हुन्छ नि टाइपको, त्यस्तो के टर्न अन भनेको हुन्छ नि,
अन भनेको त त्यसो भए त साथीभाइ नै होला त।
ल एज एक्जाम्पल मेरो biggest turn sex.
Oh, so nice.
Gang bang. तपाईँको चाहिँ बिगेस्ट टर्न साथीभाइ, एकदम प्यारो लाग्छ है साथीभाइहरू।
साथीभाइ एकदम एकदम।
हुन्छ नि त। अब हामी यसो गरौँ, यो अलिक मजा नआएको जस्तो भयो क्या, यो अन्धकार भयो, अँध्यारो पनि भयो, साथीहरू भावनामा मात्रै डुबे, आँखा चास्दै भएन कि। हुन्छ नि त। ल अब तपाईँहरू खोल्नुहोस्, आँखा सेक्नुहोस् होइन।
आँखा सेक्नु पऱ्यो भने
ल हरियो घाँसको सास उडाउँदै आकाशमाथि, क्लबमा छमाको नाच सेकाउँदै आँखा साथी, खानुलाई मिठो माम छैन गतिलो काम, तै पनि टन्न शान्त, लफडा छ जिन्दगी कहिले कसो हाना।
पुरै खोलिदिउँ।
यो चाहिँ गीतको एन्थम है, यो हाम्रो सोको एन्थम।
Oh my God.
ल विकासजी, विकासजी एकछिन के छ
ओहो,
विकास भइसक्यो यता।
विकासजीले के हो त्यो ब्लाइन्ड फोल्ड किन खोल्दैन?
ए दीप,
ओहो हात मिलाउनुहोस्
नक्कली
हामी त म्याच मेकिङदेखि नै छौँ नि।
यार, हग हान्नुहोस्,
हामी म्याच मेकिङदेखि त म त थाहै थिएन तपाईँ भनेर।
खै त अनि उता बोयफ्रेन्ड भन्ने मान्छे छैन
विकासजीलाई
नमस्ते, मेरो नि विकास
त।
इग्नोर।
गरिदिनुहोस् प्लिज, पधार्नुहोस् मेरो जिन्दगीमा।
के गरेर गरौँ त, कहाँबाट सुरु गरौँ त?
आइया
उहाँलाई पहिला हेपाटाइटिसको खोप लगाइदिनुहोस् तपाईँ।
होला
अनि विकासजीलाई हाम्रो नोरिताको बडी चाहिँ कस्तो लाग्यो त?
मान्छे चाहिँ ठिकै हो, बडी चाहिँ अब जे होस् दुई तिनवटा बच्चाको आमा जस्तो देखेको।
के रे
दुई तिनवटा बच्चाको आमा जस्तै
दिप, म के बच्चाको आमा देख्छु?
भन्न त मन थिएन, यही कुरा सत्य हो कि जस्तो लाग्छ मलाई।
हो।
होइन होला यस्तो बोल्ने त। तपाईँले आफूले आफूले हेर्नुभएको छ, पोल्दा पोल्दा उम्केर आएको मुर्दा जस्तो छ।
म त स्लिम छु नि त, त्यो पनि मुर्दा जस्तो हो भने स्लिम छु नि त।
स्लिम, त्यो गाँजा खाने शरीर जस्तो के को स्लिम र स्लिम, चिलिम चाहिँ हान्ने होला, के को स्लिम हो र?
हो त,
गाँजा भन्ने कुरा राजाले खाने चिज हो, त्यो भएर खाइन्छ पनि कहिलेकाहीँ पायो भने होइन।
के थाहा होइन, लगेर रियाब सेन्टर छिराइदिए हुन्छ हौ दिप।
होइन
अब मलाई छिराउने ठाउँ त एउटै मात्र थाहा छ है, रियाक भनेको कुन ठाउँ हो अलिकति जान्दिनँ म।
ए
उसलाई आरएपी रियाब मात्रै थाहा छ क्या
गरे खा त्यस्तो भर्जिनहरूले भन्दै थियो अघि,
सायद होला। अब खोइ
होइन, यसो सपनामा देखेको चिजहरू यसो कहिलेकाहीँ।
सबैले हेरिरह होइन, भर्जिन देखिन्छ, कुन एङ्गलबाट भर्जिन देखिन्छ?
केटा मान्छे हो देखिहाल्छ नि,
अब यस्तो
ए खुलित्तै खुलित्तै।
केटी मान्छे पो देखिँदैन त।
है
भर्जिनै हो त दिपजी साँच्चीकै?
हेत्तेरिका, अब नत्र एकचोटि मेडिकल टेस्ट पनि गराइ हेरौँ, त्यसमा पोजिटिभ आउँछ।
अनि डक्टरको रिपोर्टमा के आउँछ, तपाईँ कहिले बाउ बन्न सक्नुहुन्न।
डाक्टर नोरिता एकचोटि चेक गरिदिनुहोस् त मलाई।
चेन खोलेर
अब खोल्दा त अब तपाईँको विचार चेन खोलेर गर्नुहुन्छ कि नखोलिकन गर्नुहुन्छ?
होइन त।
होइन, यिनको नजरमा त अभर्जिनै होला सबै।
नन भर्जिन भने
अब तिमीहरू कुरा गर्छौ त्यस्तै, मैले त एन्सर दिनै पर्यो नि होइन।
ए अब तिमीमा पुग्दे, अघिसम्म लाइफ पार्टनर खोज्न आएको मान्छे अब तिमी भन्ने नि
अनि यिनीहरूले अनि कसरी बोलिरहेको मसँग, तपाईँले कसरी क्वेसन गरिरहेको र?
होइन। मैले त यसो शारीरिक आकार बनावटको कुरा गरेको
कस्तो बनावट केटीको देखेको छैन तिमीहरूले?
देखेको तर
अनि आमा देख्छु म बच्चाको।
ल है।
देख्नु त देखेको, तर मेरो अगाडि चाहिँ यस्तो खाले चाहिँ देखाएको थिइनँ मैले अहिलेसम्म, मेरो नजरमा चाहिँ परेको थिएन।
विकासजीले भने मैले त्यस्तो चाहिँ परेको रहेछ क्या उहाँको नजरमा। ठिक छ, अब तपाईँहरू पार्टनर खोज्न आएको
आफै जस्तो गजेडी साथी चाहियो होला नि त।
ठिक छ, बरु गाँजा खानेहरूले अलिकति
हामी जस्तो हिरा किराहरूलाई पच्दैन पनि के,
ओहो
समस्या
किरा बनाइदियो त विकासजीलाई त। ल
किरा ठिकै छ, हामी किरै हो।
समस्या
फेरि राम्रो फलहरू पनि प्रायः किराले नै खाने हुन्छ नि त, प्रायः
किराले नराम्रो फल चाहिँ खाँदैन त्यसो भए।
खायो।
नराम्रो फल खाँदैन, राम्रो फलहरू मात्र खान्छ फेरि किराले चाहिँ।
अनि गुहे किराले चाहिँ के खान्छ त?
गुइए किराले पनि अब गुनै खान्छ होला, तर उसको लागि पनि गु चाहिँ अब हिरा जस्तै हो, फेरि उसले हिरै भेटे जस्तो हो।
गु खान्छ। अनि you are kind of that. तपाईँ चाहिँ के हाँस्नु? तपाईँले सोधेको त, तपाईँले बिगारे त नि कुरा
हिरै होइन होइन, अब किराले होइन, किराले अब हिरा सम्झेर खास त हिरा भयो नि त, त्यो चाहिँ भन्न खोजेँ कि मैले त तपाईँहरूलाई यहाँ खासमा मिलाउनु लिएर आएको हो।
होइन।
अब उहाँले आफ्नो ओपिनियन
अनि कुन एङ्गलबाट चाहिँ बच्चाको आमा जस्तो देखियो भने के
अब मैले भनेको थिएँ, हेर्छु म चाहिँ बच्चाको बाउ हो, अब म हो, म त्यो स्वीकार्छु होइन। अब मैले निकालेँ त, मैले त खासमा त अब हाम्रो यो सोको थेमै मान्छे जीवनसाथी सकेसम्म love partner, life partner, whatever हामी
स्वीकार। अब यो मान्छेले त्यस्तो भनेपछि म यो मान्छेलाई हेर्छु होला र?
होइन। अब हेर्न त अब त्यो त तपाईँहरूको कुरा हो न, यहाँ हाम्रो अगाडि जुधे जस्तो गरेर पछि होइन
म त हिरा हो नि त, म फल होइन क्या किराले खानलाई, हिरा हो, किराले खाँदैन हिरालाई।
ठिक छ ठिक छ, आफूले आफूलाई मान्न पाइयो।
विकासजीले फेरि औँलामा लगाइदिनु होला नि
यस्तो चाहिँ
होइन। अब मैले त अब एउटा
साँच्चै नोरिताको त वरिपरि त धेरै केटाहरू भन्किन्छ होला है,
होइन।
न मलाई भन्केको मलाई मन पनि पर्दैन होइन, न म भन्किन्छु न मेरो वरिपरि भन्किन दिन्छु, बुझ्यो?
तर हुन पनि हो, गुमा झिँगाहरू धेरै भन्किन्छ।
गुमा झिँगा भन्किन्छ, तर मेरो वरिपरि मलाई भन्किन मान्छेहरू भन्केको मलाई मन पर्दैन। जस्तै तिमीहरू भन्किरहेछौ, तिमीहरू त मेरो लागि आएको त यहाँ होइन, मेरो बेइज्जत गरिरहेछौ।
हो
कहाँ बेइज्जत
तिमीहरू चाहिँ कति ठुलो कुरा गरिरहेको छौ अहिले?
बेलत होइन, भित्री कुरो बुझ्नु खोजेको क्या उहाँहरूले।
हट टु हट कन्टेस्ट गर्नु खोजेको।
हट टु हट देखिरहेको छु म, होइन? अच्छा
ठिक छ।
ठिकै छ, अब
होइन, तिमीहरू राम्रोसँग बोल्यो भने त म त मलाई रेस्पेक्ट दियो भने त रेस्पेक्ट पाउने हो नि, अफकोर्स होइन, त्यही त हो नि कुरो।
दिनुपर्ने मान्छेलाई त दिइहाल्यो नि, के गर्नु,
दिने बेला त दिइसकेँ मैले, तिमीहरू
दिइसक्यो ल। अब
दिइसक्यो भए त कुरै मिलेन नि त फेरि।
रेस्पेक्ट भनेको
ए रेस्पेक्ट चाहिँ भने हो, म चाहिँ अर्कै सोचिरहेको।
रेस्पेक्ट अरे के रेस्पेक्ट?
तिम्रो सोचै त्यही, तिमी मान्छे घटिया, सोच घटिया,
म अलिक घटिया छु, अलिक घटिया छु म। जस मलाई उ गर्न चाहिँ अलिक गाह्रै छ जस प्रायः केटीहरूलाई।
अनि अरूको बडी सेमिङ गर्नुभन्दा अगाडि आफ्नो बडीलाई एकचोटि हेर्नु पर्थ्यो नि त।
अघि भर्खर हेरेर आएको, हेर्नु त घरबाट आउँदै हेरेर आएको, ठिकै थिएँ म त।
लुक एट your सेल्फ. अब मलाई यस्तो भनेपछि लुक एट your self, के छ तपाईँमा त्यस्तो?
केही पनि छैन, बाहिर केही पनि हुँदैन, भित्र हुन्छ नि त।
भित्र त सबैको हुन्छ, दिपको पनि छ नि, होइन?
होइन, दिपको चाहिँ के म्याच मेकिङमा देखायो क्या?
छोपेर राखेको छ र त अर्कै कुरा होइन। म्याच मेकिङमै छ ऊ पनि, मैले देखेँ हो, हामी डेट गरेनौँ
होइन, किनभने तपाईँहरू त खासै भन्यो भने त तपाईँहरू त अघि त आवाजले पनि चिन्न पर्ने हो नि है।
तर मसँग उसको डेट परेको थिएन नि त, त्यही भएर मैले चाहिँ नचिने हो।
ए त्यही पनि होला क्या, नत्र त हामीले त त्यही खालको चिज चाहिँ मिलाइदिउँ भनेर हामीले कुरा गरेर तपाईँहरूलाई जुटाइदियो क्या।
डेट परेको थियो दिप छैन नि त। अब उसको टाइपको म होला, तर मेरो टाइपको ऊ नहोला होइन, त्यही भएर पनि हाम्रो डेट परेन कहिले पनि।
ए तपाईँको टाइपको चाहिँ होइन ऊ चाहिँ,
उसको स्वर कोइलीको जस्तो छ नि त, त्यही भएर मैले अलिकति भन्कार बुझ्न सकिनँ स्वर।
उसको चाहिँ कोइला जस्तो हो।
ठिकै होला त्यो।
ठिकै छ, अब तपाईँहरू जुत्न चाहिँ नहुने थियो, खासमा गल्ती
ठिकै होला।
अनि जुत्न तपाईँले सोध्नु भयो बडी कस्तो लाग्छ ए,
त मेरै हो होइन। होइन, मैले चाहिँ बढी कस्तो छ, अब हाम्रो अघिदेखि नै त्यो कुरै त्यस्तो आइरहेको थियो नि त, गसिप नै त्यही कुरामा चलिरहेको थियो, त्यही भएर मैले चाहिँ निकाल्ने हो। अब विकासजीले भनेको कुरोमा म एग्री पनि छैन
अब म त अब आँखा बन्द भएर आएको हो नि त, म त को को आउँछ थाहा छैन, हामी त राम्रो टक गरिरहेको थियौँ होइन।
होइन, तर तपाईँहरू तिनजनै खासै नराम्रो चाहिँ तिनजनै हुनुहुन्न है।
अब एक्कासी त्यस्तो भन्दाखेरि चाहिँ मलाई लाग्दैन त।
मेरो चाहिँ योजना धारणा के हो भन्दाखेरि अब सकेसम्म तपाईँहरू मिलेकै राम्रो होइन। अब यहाँ अहिले सोमा यस्तो भए पनि क्यामेरा पछि यसो नम्बर साटासाट गरेर न पछि केही कन्फ्युजन हुन्छ कि होइन। संसारमा पनि धेरैजना छ नि त्यो पहिला जुधेर पछि मिलेकाहरू पनि, के त तपाईँहरू नमिलिहाल्नुहुन्छ कि? अब कि तपाईँको माइन्ड बद्ल्यो अब अहिलेको कुराले गर्दा?
माइन्ड त अफकोर्स छोरी मान्छे हो होइन, छिनछिन छिनछिनमा बदलिन्छ क्या माइन्ड।
आगो त मलाई लगाइहाल्थ्यो नि। हजुर विकासजी, के छ तपाईँको विचार? माइन्ड बदलिने मान्छेसँग के?
माइन्ड मात्र बदल्ने हो कि अरू पनि बदलिने हो कि के हो?
के बदल्नु पर्यो मैले अब?
छिनछिनमा बदलिने भन्नु।
This is not Thailand, otherwise you can change अङ्ग, you know.
ठिक छ, ठिक छ।
सो सुनिहाल्नु भयो,
पहिल्यै बुझ्नु हुँदो रहेछ, मैले भन्नुभन्दा अगाडि नै राम्रो लाग्यो जे होस्।
हाँस्नु हाँस्नु
होइन, टेस्ट पनि त्यस्तै त्यस्तै हो र
कुरै
कस्तो टेस्ट हो र?
होइन, अलिकति हुन्छ नि या
बिटर एन्ड सल्ट
अघि म केटातिर आकर्षित छु भन्दै थियो होइन,
कसले हो र?
अनि मेरो टेस्टको कुरा गर्ने,
last option हो
Behind the camera,
I'm straight one.
त्यो।
behind the scene, behind the camera हो नि त त्यो त।
Behind the camera र सिहाइन्ड the camera त्यो त होइन नि त, बिहाइन्ड the सिहाइन्ड the हुँदैन नि त यसमा होइन। अब मैले उसलाई सोधेँ, उसले त मैले पहिलादेखि चिनेको मान्छे हो कि होइन, म त्यस्तो देखिन्छ, मलाई पनि त्यस्तै लाग्छ, झटाएर हान्छु नि, मेरो थाहा चाहिँ छैन कस्तो हान्छ झटाएर भनेर नपाए होइन।
डर लाग्छ मलाई त यार, मुटु कमजोर छ मेरो। फेरि
होइन, झटारो चाहिँ गजबकै हान्छ कि
झटारो पहिला नि भेट्न लागिसकेको थियो, भेटिसकेको थियो अलमोस्ट, तिम्रो ठाउँमा अर्कोले भेटायो कि होइन?
भेट्यो त्यो राजी अर्कोले भेटोस् भन्ने चाहन्छु।
अनि त्यो नचाहिने कुरा गर्नु भएन क्या, नचाहिने कुरा गर्नु भएन, र तपाईँ पनि नचाहिने क्वेसन गर्नु भएन
ए मैले त्यसो
होइन। सरी, मैले त अब त्यो अघिदेखि हामी अलिअलि ननभेज कुराहरू
है। अब फन वेमा त त्यो फन वेमा बोल्ने कुरा पनि होइन होइन, उहाँको पो दिमाग कम छ, तपाईँको छ।
होइन मेरो। ल ठिक छ, ल म यो कुराको उसमा आउँदाखेरि चाहिँ होइन, तपाईँहरू राम्रो राम्रो कुराले मात्रै इम्प्रेस हुनु रहेछ, तपाईँहरू राम्रो राम्रो कुराले मात्रै इम्प्रेस भएर त भएन नि त।
यत्रो सोको सञ्चालक तपाईँ नराम्रो कुरा चाहिँ कसरी इम्प्रेस हुन्छ भने?
नराम्रो कुरा न
राम्रो कुरा त मलाई सबैले गर्छन्, सबैसँग इम्प्रेस हुँ म हो, नराम्रो नि भन्छन्।
कमल जस्तो हुनु पऱ्यो क्या, हिलोमा नि फुल्न सक्नु पऱ्यो। मान्छे चाहिँ कमलै जस्तो हुनुहुन्छ तर बिरुवा चाहिँ नलागेको छ तपाईँको।
कोमलै छु म,
मान्छे त कमलै जस्तो लाग्छ मलाई त, राम्रै लाग्छ। अहिले ब्ल्याक बेल्टमा नि मैले त यति हेर्दा नि मजाको लागेको थियो, बुढी छ घर के हो,
बुढी नभए पनि तपाईँलाई हेर्छु र म भनेको।
नत्र यही सोमा म नि यहाँ लडिदिने छेउमा होइन।
उसलाई हेरेर टेन्सन भइरहेको फेरि
होइन, अब
बुढी
होइन, उसलाई हेरेन भनेर टेन्सन भइरहेको अर्को।
मपट्टि नहो के टेन्सन त छ अलिअलि त, पीडा त हुन्छ होइन।
जे होस्
मलाई चाहिँ राम्रो लाग्छ तपाईँ साँच्चै भनेको, राम्री मान्छेले नहेर्दाखेरि अलिअलि तनाव त भइहाल्छ नि, पसिनै आइसक्यो।
त्यही त यहाँनिर आएर अब रिस उठाउने होइन नि त, या त अब टकको लागि बोलाएको, अब
होइन, रिस उठाएको होइन, अलिअलि गसिप त चाहियो नि, गसिपको लागि नै कुरा हुन्छ कि।
गसिप भन्दैन अब
हामी पनि अब उस्तै भयो, नेपाल सरकारले त्यो certificate दियो भने त पत्रकारै बनिदिन्छु म त।
don't cross your limit है भनिदिएको, Don't cross. फेरि मैले क्रस गर्नु पऱ्यो भने चाहिँ तिमीलाई क्रस हान्छु, कट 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 लाएर।
ठिक छ, ओके ओके। अरूले तपाईँ भन्नु पऱ्यो क्या, आफैले म पाइ भन्न मिलेन भन्न खोजेको त्यो।
के को म पाएन सबै, कसैले मलाई तपाईँ भन्नु पनि परेको छैन, म पाइ गर्नु पनि परेको छैन, म जे हो म फ्याक्ट
बरु मकै भन्ने के, मकै
ठिक छ, आफूले आफूमा त्यत्तिको सेल्फ उस पनि राख्नुपर्छ होइन,
हो,
सेल्फ कन्फिडेन्स।
ठिक छ, कन्फिडेन्ट पनि हुनुपर्छ होइन।
जुन तपाईँमा छैन ममा छ।
खुटखुटके बढाए
ममा त छैन, ममा छैन। ल ठिक छ, म जस अब
होइन त, हेर्दा चाहिँ क्या सोझो लाटो देखिन्छ नि,
होइन, विकासजीको कुरा सुन्दा एकदमै सेन्सियर लाग्छ है मलाई चाहिँ। म अहिले अघिदेखि सुनिरहेको छु उहाँको कुरा।
पुरै डस्ने क्या, कोब्रा क्या, कोब्रा, किङ कोब्रा थाहा? अँ
किङ कोब्रा हो,
म त्यही हो,
तपाईँ त्यही हो
साँप हो,
त्यही हो।
कोब्रा। कहाँको साँप?
साँप हो।
साँप त बेसै लाग्दैन नि, उसको विषले यहाँबाट यहाँ छोएर कहाँ कहाँ छोइसक्यो विषले।
गडेउला भएर बस्नुभन्दा त कोब्रा भएर बसेकै राम्रो हो नि, होइन र?
कुनै कुनै कोब्रा त फेरि विष फाल्ने हुन्छ नि, छुनै पर्दैन नि, आँखातिर पऱ्यो भने त ढल्यो within 20 minute.
छिर
But she 145, not enough 20.
Okay,
Gossip gossip एपिसोडको time टाइम।
ठिकै होला, त्यो पनि ठिकै छ।
ठिकै छ, ठिकै छ।
ल अब के छ साथीहरूको, अब के भयो, के निष्कर्षमा आयौँ त हामी?
अब निष्कर्षमा त अब
निष्कर्ष
यसो गरौँ त हामी, अब गफ हल्ला जे जति गरे पनि होइन, जतिसुकै रोस्ट जेसुकै भए पनि एटलिस्ट नम्बर एक्सचेन्ज गरौँ,
नम्बर एक्सचेन्ज गर्नु र
नम्बर एक्सचेन्ज गरौँ। किनभने अब हामी अर्को ताली पनि हामी तपाईँहरूलाई फेरि बोलाउँछौँ होइन, अनि त्यतिखेर के कति चेन्ज आयो, के कति कुराहरू आयो, फेरि त्यसमा नि हुन्छ नि त।
ठिक छ, तपाईँलाई दिइरहेको छु नि त नम्बर चाहिँ।
अहिले चाहिँ नम्बर एक्सचेन्ज गर्नुहोस्, इफ तपाईँहरू एग्री हुनुहुन्छ भने नम्बर एक्सचेन्ज गर्नु
हुन्छ, गर्छु नि।
ओके,
होइन। अनि त्यसरी तपाईँहरूको अब कन्टिन्युटी भयो भने अनि हामी फेरि अर्को सोमा चाहिँ अब एकदम गुड वेमा है, कोही तपाईँहरूकै इच्छा अनुसारको तपाईँहरूको त्यो टाइम त्यो समयभित्र चलेका कुराहरू चाहिँ हामी अर्को सोमा देखाउँछौँ कि होइन।
हजुर
किनभने मान्छेहरूले खोज्ने त त्यस्तै हो नि त, झगडा होस् चाहे होइन, त्यहाँ फाइट होस्, माया होस्, प्रेम होस्, रोस्ट होस्,
त्यही त, नेक्स्ट टाइमदेखि चाहिँ यसरी नबोल्नु है नोर्तासँग।
म त यस्तै हो, मैले बोल्ने नै यस्तै हो।
होस्ट होस्।
अब कहिले
होइन, तपाईँ मसँग यसरी नबोल्नु आउँदैन।
ल एक हक चाहिँ दिनुपर्छ है,
होइन, न हक
मेरो चाहिँ
एक हक चाहिँ दिनुपर्छ, एक हक।
हुन्छ यहाँ, सुन्नु सर, न यहाँ हक हुन्छ न फक हुन्छ।
हजुर
अब बाई बाई घरतिर जाने हो है।
ओके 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 ओके,
होइन होइन, एक हक चाहिँ हुनुपर्ने हो कि।
होइन हुँदैन, तपाईँलाई गर्छु नि त, हुन्न
म त ओके, I'm ready.
होइन।
ल मेरो पब्लिकमै बेच्दैन नि म ल हेर त।
खरिया त यता पो रहेछ त,
डिक्लाइन।
होइन होइन
हामीभन्दा पनि तपाईँ चाहिँ
हामीभन्दा खरिया त यता रहेछ।
अघिदेखि मैले के
खरिएको रहेछ भन्नु
त्यस्तो होइन, त्यस्तो होइन।
भनिरहेको छु, के भनिरहेको बुझ्यो नि, त्यही भन्नु खोजेको मैले।
अँ बुझ्यो बुझ्यो, त्यही हो।
ए अब तपाईँहरू तिनजना मिलेर मलाई चाहिँ क्या
हामीलाई मिलाउन खोजेको, तर उसले मिलाउन चाहिँ आफूलाई लागि हो,
आफूलाई खोजिरहेको रहेछ।
आफूलाई
किनकि हाम्रो झगडा गराउने उहीँ हो।
ए अँ वाइ वाइ, ठिक छ ठिक छ।
क्वेसन यहीँबाट आएको, सुरुवात यहीँबाट भएको।
ठिकै छ नि त।
We have to understand this things.
अब Number exchange गर्नुहोस् तपाईँहरू, मलाई दिनुहोस्, म तपाईँहरूको सबको लागि वाट्सएप गरिदिन्छु। अनि अर्को पालि हेरौँ नि त तपाईँहरूको प्रतिक्रिया के हुन्छ। But don't be go triangle. Okay,
म ट्राइङ्गलमा जाने मान्छे हो त?
बर्मुडा ट्रायङ्गलमा तान्नेला फेरि
ट्राइङ्गलमा जाने मान्छे हो?
के हो
अब तिम्रो मन म कसरी बुझौँ होला त?
साथीहरूले यहाँ क्यामेरा अगाडि मात्रै एक्टिङ गरे हो के हो? पहिल्यै हिमचिम भइसकेको छ क्या हो?
चाहिँदैन के,
चाहिँदैन पैसा हो।
सर्कल पहिल्यै बनिसके
प्लिज।
ए दिपलाई सिधै बाइकट हो त त्यसो भए
जस्तो छ।
होइन, साइडमा राख्नु पऱ्यो नि, अप्सनल।
अप्सनल। ए
कट्ठैभरि म
ठिक छ।
अनि how about विकास?
विकासलाई पनि राखिराखौँ न, अर्को नि हेर्नु पऱ्यो नि फेरि।
ए राखी मात्रै रानी, केही छैन अरू केही
अब हामी यस्तो, अब त्यस्तो क्लोज पनि भएको छैन, अब फर्स्ट नै अब अलिकता त्यही वेमा गयो नि त। सो अब अर्को पनि जाम बिस्तारै पाइयो, मैले पनि उसले पनि भने, मैले पनि भने, तर पाइयो
होइन होइन, उहाँले त आफ्नो ओपिनियन मात्रै भने त हो नि, खासै त्यस्तो तर त्यो चाहिँ नो अफेन्स है, फेरि एकदम यो मनमा
अब लाइफ पार्टनर जस्तै कुरा हो होइन।
मनमा केही पनि छैन,
अब चाहिँ अब त्यस्तो सेन्सिटिभ कुरामा त अब सबै कुरा हेर्नुपर्छ नि त।
हो नि
अब हेर्दै जाँदाखेरि उसले के कमी कमजोरी देख्छ त्यो पनि उसले भन्न पाइयो, उसमा मैले के कमजोरी देख्छु त्यो त मैले भन्न पाइयो नि त, भन्न पाइयो होइन, भन्नु पनि पर्छ।
पाइयो पाइयो।
किनभने सबै कुराहरू खोलेर गरिसकेपछि पछि चाहिँ
ए भनेपछि त्यो,
गर्ने नै खोलेर हो।
त्यो उसको
तर सुन्नु न मेरो कुरा,
ए भनेपछि त्यो चाहिँ नोरिताको कमजोरी हो।
कमजोरी त होइन बिचरा, अब के कमजोरी भन्नु होइन, त्यो देखिँदाखेरि त्यस्तो देखिन्छ मात्र भन्न खोजेको हो, कमजोरी चाहिँ होइन।
हजुर हजुर,
मैले पनि देखिनँ त्यस्तो देखिन्छ भन्न खोजेको मात्र है। फेरि
ल ठिक छ, त्यत्रो टाढादेखि अब ताली बजाउनु त आएको होइन नि त, अब मिलाउनु पर्छ, मिल्नु पर्छ त्यो भन्ने चाहिँ मेरो हो।
ल हुन्छ। ताली बजाउनु मिलिसकेपछि मादल बजाउनु, तबला बजाउनु, त्यो त मिलाएर बजाउनु न अब तपाईँहरू मिलिसकेपछि त होइन।
होइन ठिकै छ, म म्युजिसियन पनि हो, कहाँ कसरी बजाउने म एकदम राम्रोसँग जान्छु।
बाध्य बाधकै हो नि उहाँ त दिपजी त है।
कहाँ गिटार बजाउने, कहाँ मादल
के ब्याकग्राउन्ड म्युजिक हाम्रो लागि ब्याकग्राउन्ड म्युजिक बनाउने जिम्मा लिने हो क्या?
ल ल हुन्छ हुन्छ हुन्छ।
सायद हुनसक्छ, त्यो पनि गर्ला, के भएर
त्यो पनि ठिक छ, ठिकै होला त नि।
उहाँलाई चाहिँ इन्स्ट्रुमेन्ट नबनाउनु नि, फेरि दुईजनै बजाउनु जाने रहेछ, फेरि बजाइदियो पनि छैन
उहाँलाई त अब तबलाबाट मुरली बनाउने हो नि।
उहाँलाई। मुरली फुक्न आउँछ त?
सुरिलो सुरिलो
आउँदैन उहाँलाई, मुरली बजाउनु आउँदैन रे।
आउँदैन? ठिक छ, म सिकाइहाल्छु नि, के भएर।
म त एक एक खोपिसकेको मात्रै हान्ने हो।
उहाँले त पियानो बजाउनु हुन्छ नि गच्चले, खोइ हातहरू त्यस्तो गर्दा नेल सक्दैन।
बजाउनुहुन्छ पियानो त दामी बजाउनुहुन्छ।
होइन, त्यो सर तपाईँले भन्नुभएको मैले बुझेँ होइन, त्यो भन्नु खोजेको होइन।
होइन पियानो
यो सर कति नेगेटिभ माइन्डेड हो।
होइन, मैले पियानो बजाउनुहुन्छ भने के पियानो होइन, म्युजिकै कुरा आयो, म त लिरिसिस्ट हो नि त, मलाई थाहा हुन्छ नि त अलिअलि।
सरै नेगेटिभ माइन्ड भएर होला हामीलाई पनि।
ए जमाना कहाँबाट कहाँ पुग्छ, तपाईँ त्यही पियानोको पछि लाग्नु ल।
Sometime once in a blue moon I have to try this.
ठिक छ नि।
अनि तपाईँ चाहिँ के बजाउनुहुन्छ त?
को म? मैले भने म
थपरी नोरिता बजाउँछु भन्ला क्या।
नोरितालाई बाँसुरी बनाएर अनि त्यसपछि सुरिलो आवाजमा बजाउने सोच छ मेरो त।
ए यसरी राखेर बजाउने हो?
अँ
ठिक ठिक ठिक।
म ठिक छ, म त जे बस्नु नि तयार म।
दिपले चाहिँ मुख बजाउला नि फेरि। अनि तपाईँ चाहिँ के बजाउनुहुन्छ त?
म त केही पनि बजाउँदिनँ, पाएँ भने दुईजना बजाउँछु होला।
तबला बजाउँछ, तबला बजाउँछ।
के अरे तबला?
तबेला मैले तबेला बजाउँछु, तपाईँ डिसाइड गर्ने। म मान्छे बजाउँछु ताल पऱ्यो भने के को तबेला?
है मान्छे बजाउनुहुन्छ, उहाँले त मान्छे बजाइदिनुहुन्छ है।
ल ठिक छ। म त काँडावाला लुगा लाएर आउँछु नि फेरि, पुरै
त्यो ब्रान्डको नाम के भयो अरे, बिर्सेँ मैले।
डटेड लुगा भन्छ
डटेड रेनकोट पल्टने हात लगाएर आफू चाहिँ
उसलाई सुहाउँछ भने जस पल्टन जस्तो नि अन्त।
मलाई केही लाउनै पर्दैन, म त लगाउनेवालालाई
म त क्यारोट कलर
तिमी घुम्टो ओढेर बस न,
ठिक पार्ने मात्र
घुम्टो लगाएर आउने।
भइहाल्यो
होइन, म त लगाउनेवालालाई ठिक पार्ने मात्र हो। प्लिज।
हो, ठिकै छ त।
फेरि त्यो अलिक सिल्की हुन्छ च्यात्तेलाई है। हो त्यो काँडाको त्यो के अरे हजुर रेनकोट भन्नु
नोरिताले घिउ लिएर आइहाल्छ नि, घिउ मनपर्छ भने
हो, घिउ लिएर आउँदै हो।
घिउ त उहीसँग छ नि, किन चाहियो घिउ?
हुन त पाहाडकै मान्छे हो हामी है, एक दुई माना घिउ त होला कति हो।
अँ, एक दुई माना घिउ त ल्याइहाल्छ नि,
बोका घिउहरू
बोकाको घिउ त गजब हुन्छ नि, चिप्लो चिप्लो है, साँच्चै भनेको। तर गनाउने डुङ डुङ गनाउने त्यो गरेर राख्यो भने त साँच्चीकै।
होइन, हामी फिल्ममा आओस् नआओस् ऊ सर आइसक्यो,
आइसक्यो।
मेरो त यहाँ पैतालाबाट पानी यहाँ निधारमा पुगिसक्यो नि,
सर त्यस्तो भएर नै हो कि हामी यस्तो भयो खासमा जस्तो लाग्यो मलाई चाहिँ।
त्यही भएर जिनको प्यान्ट लगाउनु भएको रहेछ।
अँ, च्यातिन्छ भनेर।
गाह्रो हुन्छ नि त। यस्तो गर्नु पऱ्यो है, यस्तो हातले। अब त्यही हो कुरो भने चाहिँ जति गरे नि त्यस्तै हो होइन। अनि कस्तो लाग्यो त अहिलेको रोस्टिङ? मैले चाहिँ जस्ट तपाईँहरूलाई एकछिन चर्काइदियो मात्रै भनेर त्यो गरेको हो, तर मेरो मेन एजेन्डा भनेको तपाईँहरूलाई मिलाउने हो क्या। तपाईँहरूलाई मैले मिलाउन सकेँ नि मलाई युट्युबले पैसा दिन्छ नि त। हो, डलर आउँछ, डलरको खेती गर्दैछु क्या म, त्यही भएर तपाईँहरूलाई रोपेँ। तिनवटा बिउ भयो अहिले, अब अझै दुई तिनवटा गरेर यो बर्खामा चाहिँ कटाइहाल्नु पऱ्यो तपाईँहरूलाई। अहिले त्यो रोपनी रोपी के अरे के भन्छ अरे रोपाइ गर्ने बेला छ नि त, त्यही भएर मैले तपाईँहरूलाई रोपिरहेको छु अहिले। तपाईँहरू पनि रोप्नुहोस् एकअर्कालाई होइन, मिलाएर।
एकअर्कालाई होइन, मलाई रोप्देला जस्तो छ।
कसले? उहाँले? उहाँ त हेर्दैखेरि सिमल गाना त हुनुहुन्छ, रोप्नु पनि सक्नु
पुरै छिप्पेको छिप्पटवाला क्या त्यो, खडेर बसेको बोका जस्तो देखिन्छ अब त।
हो। यतिखेर यसो चिमाउनुपर्छ, म्यामा गर्छ होइन। होइन,
ट्राई गरेँ नि
मैले चिमार्दा होइन कि आफूले चाहिँ भने।
मैले त त्यहाँ तिराम चिमार्ने हो त, अर्कै ठाउँ चिमार्ने होइन।
म त विकास सरलाई त मैले त त्यस्तो अलिक उहाँको र मेरो आत्मीय सम्बन्ध पनि छ क्या। अहिले हामी क्यामेरामा मात्रै होइन, अफ क्यामेरा पनि हामी चाहिँ अब फेसबुकमा चाहिँ त्यही हाम्रो फेसबुकमा त राम्रो चिनान छ नि त पहिलेदेखि, त्यही भएर उहाँसँग अलिक म अलिक जान चाहिँ सक्दिनँ क्या उहाँसँग। अब दिपजी त फेमस मान्छे हो, म त अनुहारै सोझो अनुहारको छ मान्छे सोझो
बानी फेरि सोझो छैन नि त, फेरि
एकदम सोझो
हो है।
घोचो जस्तो छ, गच गच
हो, यस्तो खाले हो।
धार दिइहाल्नुपर्छ काँडा एकदम।
यस्तो हो क्या, यस्तो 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 यस्तो।
दाँत खानुपर्छ अरे नि त, कसलाई घोप्न हो?
खोइ घोप्ने भनेर अस्तिदेखि खोजा खोजे चाहिँ भेटाएन।
अब खोइ खोजिदिउँ भनेको
जोस् रोपाइ गर्दा काम लाग्छ, फाली तिखारेर राख्नु न।
आज त गरिरह होला नि। नोरितासँग चाहिँ एउटा उते नहोस् भनेर सोचिरहेको थियो होला, किनकि मेरो पार्टनर भएर बस्नु गाह्रो छ, तपाईँलाई त थाहा छ, त्यो सोबाटै थाहा थियो।
अलरेडी पार्टनर भइसक्यो के हो
हामी पार्टनर होइन, एउटा सोमा चाहिँ मेरो पार्टनर थियो होइन, अर्कै थियो।
दिप? ए
अनि पार्टनर थियो, पछि त्यस्तै त्यस्तै भएर फेरि छुटकारा भयो क्या त्यो सबै कुराहरूबाट।
पार्टनरलाई उल्टै घोच्दै हो क्या हो? अहिले घोच्ने कुरो चलिरहेको छ। अनि के भएन?
घोचा जस्तो गरेको अब भाग्यो, के गर्नु
के पैसा लोयल्टी के
अब। यस्तो पैसा लोयल्टी भन्दा नि अब लोयल त लोयलै केटा हो, अनि पैसा
पैसा लोयल्टी भन्दा पनि satisfaction is the most important thing हो।
त्यो त हामीले ट्राई गरेनौँ
ए सरी रङ क्वेसन।
होइन, हामी कहिले पनि ट्राई गरेनौँ, तर हामी एकदमै क्लोज चाहिँ थियौँ होइन, हरेक कुराहरूमा मिल्थ्यो भने, तर समय र परिस्थितिले हामी अलिकति टाढै छौँ अहिले।
फोनमा मेमे पनि भएन?
अह
ए अनि याद आउँछ कि आउँदैछ? कल गरेर मलाई लाग्छ कहिले काहीँ जाँडा बेला याद आउँछ भने जस्तो त्यो खासै लभ परे होइन रहेछ, एट्र्याक्सन मात्र रहेछ है।
आउँदैन। अट्र्याक्सनै भनौँ अब के भन्ने
अट्र्याक्सन। ज्यान चाहिँ कडै थियो कि
उमेर सानै छ, लभ भन्ने कुरा अझै बुझ्न बाँकी छ नि।
अब ज्यान चाहिँ अब त्यही हो, अब
ज्यान चाहिँ खत्रै हो।
तपाईँभन्दा धेरै राम्रो थियो।
मेरो त मेरो कुरै नगर भने म त
अनि why you need, किन चाहियो त ज्यान अर्काको?
चासो मलाई त साह्रै त्यो अर्काको गसिप पनि त त्यस्तो हुन्छ नि, सुन्नलाई मजा लाग्छ क्या, हेर्ने कथा हेरे जस्तो लाग्छ होइन।
जस्तो भयो नि जे भयो भने मेरो थियो। किरा पर्छ।
अनि अच्युत घिमिरेको त्यो नोभेल सुने जस्तो लाग्छ मलाई त, बडा आनन्द आउँछ नि है, मजाले के त्यो पल्पसा क्याफे सुने जस्तो आउँछ। के भनेर आउँछ निरुताले, के अरे निरुताले नोरिताले तपाईँलाई के भन्छ, कालो बोका अरे,
के हुन पनि सक्छ।
स्मार्ट बोका हो नि त, स्मार्ट बोका। त्यो कलर खेल्दाखेरि आउँछ नि स्मार्ट गाई, थाहा छ त्यो हामीले मोबाइलमा कलर खेल्दाखेरि आउँछ नि नाम रोजी लभर स्मार्ट गाई, स्मार्ट बोका हो उहाँ।
ल्याम्पे त होइन नि।
उहाँ त नगनाउने बोका हो फेरि,
अल्टर बोका हो कि
अल्टर बोका हो। 5 को 10, 5 को 10 दिनुहुन्छ नि उहाँ त।
10।
म्यारिजमा मलाई त दिनु सक्दैन नि त, म्यारिजमा दिएर के गर्नु,
आफ्टर
उहाँ चाहिँ
के गर्नु म?
म्यारिजमा
फेरि प्याक्टो है, प्याक्टो प्याक्टो थाहा छ, ल्याम्फे भन्छ नि काठमाडौँतिर, भ्यालु बेसका धुमल खेल्दा नि जेरो।
हे भगवान्, बर्बाद भयो।
यो बहिनी चाहिँ जात चाहिँ क्विनको परेको छ, मान्छे चाहिँ किङ रहेछ फेरि, एकदम तगडा के।
सिरपेच नभएको किङ,
सिरपेच किन चाहियो त? सिरपेच लगायो भने त म यहाँ हुँदै हुँदैन नि। Honest answer.
सिरपेच अहिले हाल्न मिल्छ नि थाहा छ, नेपालमा धेरैवटा सबहरू खोजिरहेको छ नि, कहाँ आयो नेपालमा कतिवटा छ सब कृत्रिम।
एआईबाट
कृत्रिम सिरपेच
लौ सिरपेच छ त धेरै छ नि, तर टाउका चाहिँ हाल्न नमिल्ने रहेछ क्या फेरि।
नभए पल्टन टोपीले भए पनि काम चल्छ।
फेरि टेल भन्छ नि।
क्विनलाई किङ बनाइदियो। अब थाइल्यान्डमा गएर गेडा झुन्डाएर आउँछु म, भएन।
एटिट्युड गेडै झुन्डाउनु किन थाइल्यान्ड हामीलाई माया भएको होइन, ऊ त पाइन्छ क्या लप्सीको सुने नि थाइल्यान्ड किन जानु पऱ्यो।
एक एकवटा साप
दाइहरू छन्, सरहरू छन्, साबन माग्ने ऊ हाम्रो क्यामराम्यान भाइको छन्
किङ हो त म अनि।
बिहान एउटा
नजिकै, उसको सब उसमा सब छ नि त बलहरू के, सानो खालको बल लिने के त्यो बच्चाहरूले पहिला पहिला थालेको थिएन, हामीले भन्थ्यो नि चकचके बल भन्थ्यौँ नि, यस्तो राख्दाखेरि फुत्रो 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 उक्रिन्छ नि, रबर बल भन्छ नि त्यसलाई, रबर बल पनि भन्थ्यो नि, यत्रो यत्रो हुन्थ्यो कि त्यो ठ्याक्कै यसरी छोड्ने बित्तिकै बाउन्स भएको भइगर्छ नि, हो त्यस्तो बाउन्सवाला दुइटा हाल्दा ठिकै हुन्छ।
त्यही कसै टोलमा पाइहाल्छ नि, बाख्रा काट्ने ठाउँमा किन त्यस
बाख्राको हाल्ने त
भयो।
भइहाल्छ नि।
बोलाउँ बोलाउँ मौका पाए बेला बोलाउँ फ्यामिली।
त्यो भयो, त्यो नेचुरल हो नि त झन्।
मान्छेलाई के को धन्दा, घरजनालाई खानुको धन्दा, तिमीहरूलाई चाहिँ मलाई गेडा हाल्नुकै धन्दा होइन? त्यो त मैले यत्तिकै बोलेको शब्दमा अब तिमीहरू यसमै झुन्डेर बस्यो भने चाहिँ मेरो केही भन्नु छैन।
अब यस्तो हो, केरा हाल्न पाइएन, गेडा पनि हालिदिउँ भने होला नि।
ल
त्यो पनि हाल्न मिल्छ कि अहिले? त्यो पनि हाल्न मिल्छ के? त्यो पनि हाल्न मिल्छ।
सरी सरी, म चाहिँ अब छाडा छाडा नबोलाउँ भनेको, अब छाडा नबोलाउँ भनेको खासमा चाहिँ।
के तपाईँलाई थाहा छैन र?
छाडा चाहिँ बोल्नु भएन, त्यही भने होइन, ऊ केटी मान्छे हो, उसलाई अलिकति त्यो रेस्पेक्ट पनि गर्नुपर्छ।
समय कहाँबाट कहाँ पुगिसक्यो, सबै मिल्छ अहिले।
छाडा
अब उहाँले भने पहिला म थाइल्यान्ड जान्छु गेडा हाल्न भनेर, अब म होस् जस्तो मान्छे
ठिक छ होइन, उसको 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 त्यो त्यो इनर ट्यालेन्ट भनेकै उसको मुख छाड्ने हो नि त।
अनि मलाई किङ भनेपछि अनि
अब उसले त अलिअलि छाडिहाल्छ नि,
हो।
अघि नै भने जस्तो लाग्थ्यो।
ए
भित्री ट्यालेन्ट
तपाईँले मलाई नोटिस गर्नुभएको रहेछ बरु।
मैले त
म त एकदम, मैले त 10 वर्षपछि देखेँ भने नि यो मान्छे
always
Focus in target.
चाहिँ यो रहेछ भनेर ठ्याक्क चिनिदिन्छु।
10 years has been he followed you. 7 वर्ष चाहिँ स्ट्रिम गरेर भएछ नोरिताले, 10 वर्षदेखि फलो गरिरहेको थियो। आज संजोगले भेट भयो होला, मेसेजमा त्यही भनेको थियो, हो कि थाहा छैन। भनेपछि सानैमा त्यो डक्टर डक्टर खेल्ने बेलादेखि नै फलो गरेको छ।
बिग फ्यान।
अनि
उसको नर्स थियो पहिला,
घाउ सफा गर्दैन नि
तलको घाउ
होइन, अब घाउ त कहाँको के त होइन, घाउ हुन्छ नि त,
जहाँ लाग्यो त्यही।
लागे ठाउँ घाउ। ल एनिवेज कुरा भने यस्तै हो, जति गरे नि त्यही हो होइन।
धेरै
अब हामी धेरै टक्सिक पनि नहौँ, टक्सिक भन्छ होइन,
यस।
टक्सिकै भन्छ।
त्यस्तो पनि नहौँ। अब हामी कुरा यहीँ सिद्ध्यौँ, नम्बर एक्सचेन्ज गरौँ, कुरा गरौँ आफू आफूमा, अनि त्यसपछि अब के रिजल्ट आउँछ अनि अर्को सोमा हामी कुरा गर्नेछौँ। अब रिजल्ट राम्रो भएन, अब बोका बोकै बनेर बस्ने, ल्याम्फे ल्याम्फे बनेर बस्ने, अब रानी राजा बन्न थाइल्यान्ड गयो भने त अब सिद्धिको होइन। होइन भने अब हामी अर्को सोमा नि बोल्नेछौँ।
तपाईँले मलाई थाइल्यान्ड बनाउनु त्यो राजा बनाएको हो क्या, म रानी नै हो क्या खासमा।
रानी त रानी हो
महारानी हो नि, कहाँ रानी म
एकदम। त्यही हो, अब नम्बर सम्बर एक्सचेन्ज गरौँ अनि तपाईँहरू कुरा गर्नुहोस् एकअर्कासँग होइन, अनि गफ गफ गर्नुहोस्, के लाग्छ तपाईँहरूलाई फिलिङ्स छ, चिया कफी खानुहोस्, पैसा चाहिँ पालो पालो तिर्नुहोस् होइन, इरिटेट हुन्छ नि त एकजनाले मलाई तिर्दा फेरि फेरि अर्को सोसँग मैले तपाईँहरूलाई सँगै भेटेन भने मलाई तनाव हुन्छ। जसो तसो गरेर अब तपाईँहरू
मेरो मै तिर्छु, तपाईँ तिर्नु है।
तिनजनाबाट घटेर दुईजना हुनुहोस् है त।
हुन्छ ल।
हस् त, यहाँसम्म आइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद। नमस्ते तपाईँहरूलाई। फेरि पनि बोलाउँछौँ हामी, फेरि पनि झगडा गर्छौँ, फेरि पनि रोस्ट हान्नेछौँ। मनमा कसैले पनि नो अफेन्स है, मनमा कसैले केही नलिकन हामी अगाडि बढ्नेछौँ।
हस्।
हुन्छ हुन्छ, हस्।
ताली बजाउँ सबै मिलेर।